हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन। कपालमा इट्टा झुन्ड्याउनुहोस्, तपाईँहरूलाई भुत्ल्याउने चान्स पनि दिन्छु। त्यस कारणले म आफ्नो तन्दुरुस्तीप्रति घमण्ड गर्दै म युवा बन्न चाहन्छु। दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। कमेन्टमा चाहिँ हामी डराउनु हुँदैन। कमेन्ट भनेको बहुमतको कमेन्ट हुँदैन। हामी सुन्न चाहन्छौँ भनेर दुईटा नेताले मेरो अगाडि फोन गरेपछि एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, यसपालिको टुरमा 6 दिन 7 दिनसम्म दिनेशसँग परेको, बेलुका 12 बजे गयो कोठामा हुँदैन। गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ गर्छ। अमलाबाट नै चम्किए 79 वर्षका बुढा। जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन। टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश। गाई जात्रा सडकमै भइराखेको छ। काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी? हेर्नु। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाए नमो नमः। सर्वप्रथम हास्य कलाकार हामी धादिङका तिनवटा जनावर छौँ यहाँ, ऋषिजी, हिमेशजी र म। हामी ऋषि हिमेश पनि हास्य कलाकार जस्तो छैन, म पनि हास्य कलाकार जस्तो छैन है, ऋषिजी पनि पत्रकार जस्तो छैन है। हामीले कन्टेन्टले खानु परेको छ। हेर्नुहोस् त, अरू मुला आएर यहाँ हाँस मुस्स हाँस्दिए पुग्छ हो कि भन्नुहुन्छ? हामीले त कहाँ कहाँबाट विषय ल्याएर कन्टेन्टले खानुपर्छ। त्यसले गर्दा हाम्रो धेरै ठुलो यसमा चाहिँ मेहनत पर्छ। तपाईँहरूले सोच्नु भयो होला यसले भाषण गरेर जान्छ भनेर, म चाहिँ वास्तवमा शुभकामना मात्रै दिन आएको हो। आज सबैभन्दा राम्रो कुरो हो त्यो दिनेश भाइले निकालिदियो। मलाई सिनियर सिनियर भन्दै जाँदाखेरि आजभन्दा 5-6 महिना अगाडि मैले महाजात्रामा समावेश हुने मौका पाएको थिएँ। महाजात्रामा म 6 नम्बरमा पर्थेँ। मन दाई, हरिदाई, किरण दाई, राजारामजी, अनि शिवारी होइन, नरेन्द्र दाई, म 6 नम्बरको महाजात्रामा। म यहाँ चाहिँ नि सबभन्दा तपाईँहरूले एकदम बुढो भनिठान्नु भयो होला। म बिहान 2 घन्टा ब्याडमिन्टन खेल्छु, 4 किलोमिटर दौडिन्छु, म यो ग्यासको सिलिन्डर एउटा हातले बोकेर 3 तला माथि पुर्याउँछु, पानीको जार 2टा जार एकैचोटि 3 तला माथि पुर्याउँछु। म घरमा राम्रोसँग काम गर्ने, एकदम दाँतले ओखर फोर्छु, कपालमा इट्टा झुन्ड्याउनुहोस्, तपाईँहरूलाई भुत्ल्याउने चान्स पनि दिन्छु। त्यस कारणले म आफ्नो तन्दुरुस्तीप्रति घमण्ड गर्दै म युवा बन्न चाहन्छु र कन्टेन्टमा पनि म त्यो युवा जगतकै कन्टेन्टहरूलाई चाहिँ बढी दिन्छु। अब राजेन्द्रले अहिले भनेको कुरा मलाई एकदम याद आयो। मेरो मेन उद्देश्य भनेको हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। आजभन्दा 20 वर्ष अगाडि रिपोर्टर्स क्लब पुतली सडकमा थियो। हामीले गाई जात्रा आयोजना गर्थ्यौँ, त्यसमध्येमा लागि पर्ने मैले त्यो बेलामा प्रदर्शन गर्थेँ। 25 वर्ष अगाडि रिपोर्टर्स क्लबमा गएर ऋषिजीले मद्दत गर्नुहुन्थ्यो हामीलाई यस्तै प्रचार प्रसारको लागि। जम्मा एउटा क्यामेरा आउँथ्यो, हामी खिस्स भएर बस्थ्यौँ। ऋषिजी एउटा क्यामेरा आयो के गर्ने भन्थ्यो, होइन यसबाट खिचेकोले सारा टेलिभिजनमा पठाउँछु म, सबैमा पठाउँछु, पत्रिकामा पनि जान्छ सबै भन्नुहुन्थ्यो, हामीलाई चित्त बुझाउनुहुन्थ्यो। आज क्यामेरा देख्दा फेरि देशमा विकास भएको हो कि होइन त है? त्यसले गर्दा भएको चिजलाई भएको भन्न सक्दैनौँ हामी, त्यो भएको चिजलाई भएको भन्नुपर्छ। त्यसै गरेर मेरो यसपालि डिजिटल गाई जात्रा पनि फिजिकल गाई जात्रा पनि दुइटैको मलाई कमेन्ट आइरहेको छ। अर्को आयो कमेन्टको कुरो, प्रभात भाइ यहाँ छ। कमेन्टमा चाहिँ हामी डराउनु हुँदैन। कमेन्ट भनेको बहुमतको कमेन्ट हुँदैन। बहुमतको मान्छेले कमेन्ट गर्ने फुर्सदै छैन। जो मान्छे फिल्डमा जान सक्दैन, जसको कार्यकर्ता छैन, जसले चाहिँ त्यहाँ गएर भन्न सक्दैन, त्यसलाई कहाँबाट गाली गर्ने भन्दाखेरि दुईवटा ल्यापटप लियो अनि एउटा कुनामा बसेर गाली गर्यो। त्यो कमेन्टलाई चाहिँ हामीले गणना गरेर पसिना चिटचिट निकालेर ए ल मलाई त मार्यो यस्तो गरेर त्यसले कमेन्ट गर्छ छोडिदिए। मैले त एउटा स्टाफ राखेको छु, जसको कमेन्ट आयो नि त्यहीँ मेटिदिएँ, हो कि तपाईँ त्यसो राख्नु स्टाफ मैले हेर्नै नपाइ मेटिदिएँ, त्यसलाई त्यस्ता कमेन्ट जान्छ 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 होइन। र त्यो राखेको छु किनभने अहिले हिजो मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भने पहिलो दिन कार्यक्रम गरेँ, प्रभात भाइ उद्घोषक हुनुहुन्छ यहाँ, मेरो कार्यक्रम कस्तो भयो मलाई थाहा थिएन। हिजो म अफिसमा जाँदाखेरि त 200 थियो, नेताहरूको फोन आइरहेको थियो। यसपालि शैलेन्द्र सिंखडाले गणतन्त्रको पक्षमा अहिलेसम्म कसैले नलेखेको कविता लेखेर चाहिँ सुनाएको छ अरे, हामी सुन्न चाहन्छौँ भनेर दुईवटा नेताले मेरो अगाडि फोन गरेपछि, त्यहाँको आयोजकलाई फोन गरेपछि मलाई खुसी लाग्यो। भनेपछि यसपालि मैले विषयवस्तु चेन्ज गरेको छु भन्ने मलाई लाग्यो। अब तपाईँहरूलाई म त्यो विषयवस्तु पनि सानो टुक्रा दिन्छु। युवाहरूबाट चाहिँ नि विषयवस्तु कन्टेन्ट राम्रो गर्नेहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ। युवाहरूलाई फाइदा चाहिँ के छ भन्नु होला नि, हामी बुढो मान्छे लिएर गयो भने टुरमा कोठा चाहिन्छ, खाना चाहिन्छ, राम्रो व्यवस्था गर्नुपर्छ। युवाहरू लाँदाखेरि चाहिँ त्यो पर्दो रहेछ। यसपालिको टुरमा 6 दिन 7 दिनसम्म दिनेशसँग परेको, बेलुका 12 बजे गयो कोठामै हुँदैन होइन। अनि त्यसपछि बुटोलमा गएको त बुटोलमा 12 बजे दुईजना मान्छे सडकमा हिँडिरहेको छ 12 बजे, के मोबाइलले खिचेर होइन हिँडिरहेको छ भन्यो। भोलिपल्ट हेरेको दिनेश र एकजना मान्छे रहेछ त्यहाँ भेट भयो। त्यो चाहिँ नभन्नु है। हामी कस्तो देशमा बसेका छौँ भन्नु होला भने यो कस्तो देश हो जहाँ गुन्डा पाल्नलाई कुर्सी पाइन्छ, जनता पाल्नलाई औषधि पाइँदैन, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र मन्त्री उस्तै हो। भैँसीले दुध हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा राख्छ, मन्त्री भएपछि भैँसी पार्टीमा पठाउँछ। भनिन्छ कान्तिपुरमा हेडक्वार्टर, ललितपुरमा क्वार्टर, बालुवाटारमा भस्मासुर, भैँसी पार्टीमा महिषासुर। हेर्नुहोस् त, जिउँदै मान्छे जलाउने, भट्टामा जलाउनेको मिना हुन्छ केस, टिकटक बनाएर मोबाइलमा हाल्यो, मिडियामा हाल्नेलाई छानी छानी छुन्ने देश, सरकारी कर्मचारीलाई घुस नखाऊ भन्न सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा शङ्ख बजाएर जन्तीको बाजा खोज्ने देश, सदनभित्र गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, राजा पूर्व राजा भनेर चाहिँ नि भुरे टाकुरे जम्मा पारेर आन्दोलन गर्न लाउने देश, अमेरिकाको एमसिसीको विरोध गर्ने अमेरिकाको डिबी भर्ने देश, एमआरएको विरोध गर्ने चाइनाको बिवाइडी चढ्ने देश, भारतीय दलाल मुर्दाबाद भन्ने इन्डियन पेन्सनरको पेन्सनले रासन खाने देश, राष्ट्रवादको नारा दिने भारतीय मुख्यमन्त्रीको फोटो लिएर जुलुस जाने देश। यस्तो देशको नागरिकले गाई जात्रा किन गर्नुपर्छ? गाई जात्रा सडकमै भइराखेको छ। त्यसैले म भन्छु, यो नेपाली शिर उचाली ओछ्यानबाट बिउजन्छ, भात खाएर काममा जाँदा माइक्रोबसमा न्युरन्छ, चाहे रुकोस् देशको विकास विदेश जान रुक्दैन, भिजिट भिसा कम्पनीलाई जति दिए नि पुग्दैन। अब देशको विषयमा यदि भने अब तपाईँहरूलाई चाहिएको चाहिँ के हुनु भने सिंखडाले धमलालाई फत्र्याक फत्र्याक पारे भन्ने चाहियो होइन। अब ऋषिजीलाई मैले अब एकदम मेरो जिल्लावासी एकदम प्रिय मित्र, उहाँको विषयमा सबै कुरो मलाई थाहा छ, सबै भाइहरूले भन्नुहुन्छ, तर सम्मानका साथ एउटा कुरो त भन्नै पर्ने हुन्छ। अघि मलाई दिनेशले के सम्झायो भने अमला धमला र गमला सम्झायो। त्यही भएर म गमला अमला र धमलाको सानो टुक्रा बनाउँछु। गमलाले के भन्छ भन्नु होला भने मल माटो र पानी देऊ, जे दिन्छौ त्यसमा बीज, कोठामै फुल फक्राउने तागत छ गमलासित। अब अमला त्यहाँ सँगै हुन्छ, अमलाले सुन्दा अमलाले भन्छ कुरो तागतको गर्दा तिमी भन्दा म झन् कडा, अमलाबाट नै चम्के 79 वर्षका बुढा। गमलाले जवाफ दिन्छ, अमला धमला उस्तै, अमलाले अब गमलाले जवाफ दिएको, अमला धमला उस्तै आफ्नो वंश जोगाउने, काजु र अमला खाँदा कसरी हुन्छ गर्भिणी। हेर्नु, अब धमलालाई रिस उठ्यो, ऋषिजी उठेर आउनुभयो, भन्नुहुन्छ जनता जान्न चाहन्छ, अब सुन्नुहोस् काजुको कथा, कमर्स क्याम्पसमा पोलिटिकल साइन्स पढ्नुहोस् अनि थाहा हुन्छ सुतेरी व्यथा। त्यसपछि आदरणीय दर्शकहरू, तपाईँहरू पुराणमा यज्ञ गरेर खिर खाएर फलफुल खाएर बच्चा पाएको पत्याउनुहुन्छ, मैले भने चाहिँ पत्याउनुहुन्न, तपाईँहरूले मैले भने पनि पत्याउनुपर्छ। अमलाले के गर्छ मलाई थाहा छैन, काजुले चाहिँ केही गर्छ गर्छ। अब ऊ भयो, अपरेसन भयो, बच्चा जन्मियो, खुसी छायो। हेर्नुहोस्, अपरेसन सँगसँगै एउटा सिमेन्टीको मूर्ति पनि जन्मियो, अपरेसन सँगसँगै ठुलो सिमेन्टीको शालिग जन्मियो। सबैजना डराए। डाक्टरले बोलाएर भन्यो, पत्रकार महोदय, बिरामीको पेटमा यत्रो सिमेन्टी कसरी गयो? ऋषि धमला भन्नुहुन्छ, डाक्टर साहब पेटको बच्चा दह्रो बनाउनु, बलियो बनाउनु के गर्नुपर्छ भनेर निरसाजीलाई सोधेको, उहाँले भन्नुभयो ऋषिजी गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट भन्या हो भन्नुभएको हो, त्यही भएर मैले 2 चम्चा सिमेन्ट खुवाएको हो रे।